नमस्कार, मेरो नाम उषा कुमारी चन्द। मेरो घर पुरानो गुराँस गाउँपालिका 5 दैलेखमा पर्छ। अहिले वीरेन्द्रनगर 10 सुर्खेतमा हो। म 73 सालमा मावि स्थायी नियुक्ति बुझेर सरस्वती मावि फिनीगाडामा गएँ। जब म त्यो विद्यालयको प्राङ्गणभित्र छिरेँ, जति बेला मैले धेरै सपना बोकेर गएको थिएँ, वीरेन्द्रनगरको पुरानो 2017 सालको इतिहास बोकेको स्कुलमा प्रवेश गरिरहँदा मेरो दिमागले के सोचेको थियो भन्दा एकदम भौतिक रूपमा पनि सम्पन्न सबै त्यस्तो खालको विद्यालय भनेर परिकल्पना गरेर म गेटको भित्र छिरिरहँदा केही साथीहरू त्यति बेला लगभग 9:45 बजेको थियो, साथीहरू भित्र छिरिरहनु भएको थियो, उहाँहरूसँग परिचय गरेँ। केही साथीहरूले म भित्र गेटभन्दा भित्र छिर्न बित्तिकै, म्याडम तपाईँसँग हामीले ठुलो आशा अपेक्षा बोकेका छौँ, तपाईँ चाहिँ भावी प्रवाह हुनुहुन्छ, यहाँको प्रवाह चाहिँ लगभग सरुवा हुने पक्का छ, त्योभन्दा पछाडि चाहिँ तपाईँलाई हामीले उभ्याउनेछौँ भनेर भन्नुभएको थियो। अनि मलाई त्यति बेला लाग्यो जिस्काउनु भएको हो क्या सरहरूले मलाई भन्ने भान भएको थियो। र मैले भने होइन सर, म सानो बच्चा पनि लिएर गएको थिएँ, मेरो 2 वर्षको बच्चा बोकेर म त्यहाँ गएको बेलामा साथीहरूले त्यस्तो भन्दा मैले ठट्यौली रूपमा त्यसलाई विश्वास गरिनँ। त्यसपछि अलिकति म स्वास्थ्य अवस्था पनि नाजुक थियो मेरो। गइरहँदा मैले शौचालय सोधेँ, शौचालय सर कहाँ होला भनेर मैले स्टाफसँग सोधिरहँदा हामी त पानी नखाएर आउँछौँ। स्टाफले त्यो शब्द सुन्दाखेरि असाध्यै मलाई अचम्म लाग्यो। अनि म खोज्दै गएँ, खोज्दै गएको भित्र हेर्ने जस्तो पनि थिएन। त्यसको 2 दिन पछाडि मैले सोचेँ साँच्चीकै साथीहरूले भनेको कहीँ कता हो कि जस्तो लाग्यो, मैले केही परिवर्तन गर्न सक्छु कि भने। त्यसपछि अलिअलि काम भइरहेको थियो जो त्यहाँ सामान्य अब अरू काम गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँसँग कर्नी मागेँ मैले। त्यसपछि शौचालयको सबै मैले कर्नीले उठाएर त्यसरी मैले त्यहाँ जान सक्ने 2-4 दिनको लागि व्यवस्थापन भयो। अनि यो मात्रै भएन, बच्चाहरू पनि त्यही छ, हामी पनि त्यही छौँ। करिब 700 विद्यार्थी 750को हाराहारीमा हुनुहुन्थ्यो। अहिले चाहिँ 700 जति हुनुहुन्छ, अलिक कम हुनुहुन्छ, त्यति बेला अलिक बढी नै हुनुहुन्थ्यो। त्यसपछि होइन स्टाफ टोयलेट बनाउनुपर्छ, एउटा शौचालय चाहियो हामीलाई भन्ने कुरा गरेपछि ल न हुन्छ, साथीहरूले सहज रूपमा स्वीकार गर्नुभयो। अलिअलि थोरै थोरै पैसा उठाएँ अनि विद्यालय व्यवस्थापन समितिसँग पनि कुरा राखेँ, उहाँहरूले पनि हुन्छ गर्न सकिन्छ, हजुरहरूले गर्नुहोस्, थोरै थोरै पैसा हामी पनि सहयोग गर्छौँ भन्नुभयो। त्यसपछि 2 कोठे स्टाफ शौचालय बनाएको छौँ हामीले। त्यो सुरुवात गरिरहँदा विद्यालय जो सोचेको भन्दा एकदम असाध्यै फरक थियो। त्यसपछि विवेश पनि अपूर्ण अवस्थामा थियो, चुनावको माहौल थियो त्यति बेला 74 सालको चुनाव पछाडि मैले विवेशलाई पनि पूर्ण बनाउने भूमिका खेलेँ र विवेश पनि पूर्ण भयो। त्यसपछि मलाई प्रको रूपमा त्यो ठाउँले मलाई अलिअलि कता कता जिस्काएको जस्तो लाग्यो, तैँले केही गर्न सक्छस् भने यो ठाउँलाई केही गर्नुपर्छ भनेर भन्यो। अनि मनमा कता कता त्यो सपना बोकेँ। 2 वर्षको बच्चालाई लिएर मैले आफूले सङ्घर्ष गरेँ जस्तो लाग्छ होइन। म सफलता त पुगेको छैन, अझै धेरै छ सफलताको सिँढीमा चढ्न। त्यसपछि सबैबाट सहयोग भयो, म प्र भएँ। म नियुक्ति पाएको 4 महिना पछाडि प्र भएको छु। त्यसपछि मैले आफ्नो कामको सुरुवात गरेँ। मैले बच्चालाई यहीँ छोडेँ। अब मैले टाइम दिनुपर्ने भयो विद्यालयमा। अनि छरिएर बसेको 1 देखि 3 कक्षाको बच्चाहरू अहिले पनि गएर हेर्न त सकिन्छ, त्यति व्यवस्थापन भएको छैन होइन। यत्रो खाल्टा थियो तल यस्तो, अनि त्यो खाल्टाको बिचमा एउटा दुईटा बेन्च थियो, काठको बेन्च। त्यो बेन्चमा बच्चाहरू कोही यस्तै निदाउने, कोही यता फर्किया छ, कोही त्यता फर्किया छ, त्यस्तो बस्न नसक्ने अवस्थामा थिए। होइन, मैले एक तिनलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले कक्षा 1 3लाई फर्स्टमा यस्तो कार्पेट हालेँ। त्यसपछि गोलो टेबल किनेर 1 3लाई व्यवस्थापन गरेँ। अनि पानीको असाध्यै दुःख भएको हुनाले 1 5सम्म मैले फिल्टरको व्यवस्थापन गरेँ। त्यस्तै गर्दा मौसम चिसो आयो। चिसो आउँदा बच्चाहरू त्यहाँ एकदम लक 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 कामे। होइन, अब बच्चाहरूलाई केही गर्नुपर्छ भनेर मैले 1 3को शिशुदेखि 1 3को बच्चालाई लगभग 60 जना बच्चालाई निःशुल्क रूपमा मैले ड्रेस पनि उपलब्ध गराएँ पहिलो वर्ष।
त्यसपछि यिनै यिनै काम गर्दै गएँ। सामान्य काम गर्दै जाँदा बिचमा समस्या त भए, सबै समस्याहरूलाई मैले सजिलै रूपमा मुकाबिला गर्दै गएँ। समस्याहरू आइराखे, समस्याहरूको बिचमा म अगाडि बढ्दै गएँ। यसरी जाँदै गर्दा अब मैले यो विद्यालयलाई के गर्नुपर्छ भनेर सोचेँ। त्यसपछि म धेरै ठाउँमा विद्यालय माग्न पुगेँ, यहाँ प्रदेशमा पनि गएँ। त्यसपछि पालिकाको प्रत्येक कार्यक्रममा पनि मैले उहाँहरूसँग कुरा उठाएँ, पालिका अध्यक्षज्यूसँग। अनि यहाँ प्रदेशमा पनि आएर कहाँ हुन्छ, कोसँग हुन्छ, चिन्ने जति मान्छेसँग मैले आफूले क्षमताले भ्याएसँग उहाँहरूसँग कुरा गरेँ। प्रक्रियागत रूपमा हुन्छ गरौँला भन्ने आश्वासन नआएका होइनन्, आए। तर पनि भने जस्तो सोचे जस्तो भएन। अन्तिममा गर्यो गर्यो, लास्टमा तपाईँको जग्गा छैन, त्यही भएर तपाईँको भवन परेन, फलानु ठाउँमा पर्यो, आगामी वर्ष चाहिँ हामी तपाईँलाई फेरि गर्नेछौँ भन्ने कुरा उहाँले भन्नुभयो। अब यस्तै गरिरहँदा म त्यसैमा रहन थालिएको थिएँ। अनि यहाँ एउटा कार्यक्रम थियो जस्तो लाग्छ मलाई, नवराज राउत यतै आउनु भएको रहेछ। मैले उहाँसँग अलिकति आफ्नो यस्तै केमा भेटघाट हुने पऱ्यो र मैले आफ्नो परिचय दिएँ। अनि मान्यज्यू म केही गर्न चाहन्छु, तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने भनेर मैले उहाँसँग कुरा गर्दाखेरि अरू पैसा केही पनि छैन अहिले, सबै यो कोरोनाले सकियो, अनि मेरो सांसद विकास कोषको पैसा 50 लाख छ, लगेर तपाईँ के गर्न सक्नुहुन्छ, लैजानुहोस् भन्ने कुरा भयो। त्यसपछि त्यो रात मलाई सायद निन्द्रा लागेन। मागेर म त्यो कुन ठाउँमा बनाउँछु त फेरि। त्यसपछि तल गएँ, स्कुलमा गएँ, हेरेँ, अनि प्राविधिकलाई बोलाएँ, फिताले नाप्न लगाइयो। त्यो 3वटा भवन फाल्दा पनि पुग्ने जस्तो भएन। उहाँहरूले अब पुग्दैन, यो भवन चाहिँ यति बनाउनुपर्छ भन्नुभयो। 3 दिनसम्म लगभग त्यस्तैमा अल्झियौँ हामी। 3 दिन पछाडि सबै साथीहरूलाई भने, मैले पनि सोच्दै गएँ केही गर्न सकिन्छ, जग्गा किन्ने हो, केही गर्न सकिन्छ भन्दै गर्दा उहाँहरूलाई एउटा जनप्रतिनिधि सहितको एउटा बसाइ भयो। 9 र 10 का दुईटा जनप्रतिनिधि 10 जना अनि विवेश शिक्षक अभिभावक सङ्घलाई राखेर मैले आफ्नो प्रस्ताव राखेँ, म यसो गर्न चाहन्छु, तपाईँहरू के गर्नुहुन्छ भन्दा उहाँहरूले ल ठिक छ, तपाईँले राखेको कुरा असाध्यै राम्रो कुरा छ, तपाईँ जतिको मान्छेले यतिसम्म सोचिदिनु भयो, यहाँभन्दा अगाडि चाहिँ त्यो कुरा हामी कसैको दिमागमा आउन सकेका थिएन, ठिकै छ, थोपा थोपा गरेर हुन्छ होला, जग्गाको मूल्य कति हुन्छ भनेर त्यो दिनको मिटिङ चाहिँ त्यतिमा सकियो। अनि हामी जग्गा मालिकसँग सोध्न गइयो। उहाँले जग्गा अब त्यस्तै हो, गाउँठाउँमा संस्थालाई भनेपछि अलिकति महँगो नै गर्छन् खासमा त होइन, सरकारी रेटमा दिएको भए अलिक सस्तो नै पर्थ्यो होला। त्यसपछि जग्गाको रेट सोधियो अनि उहाँसँग कुराकानी गरेर आएपछि ल यति भयो, गर्न सकिन्छ कि सकिँदैन भन्ने भयो। अनि सकिन्छ, कसरी सकिन्छ त, पैसा त हामीसँग छैन। अनि एक एक व्यक्तिसँग जाँदाखेरि गाह्रो हुन्छ, हामी प्रत्येक सङ्घ संस्थासँग आबद्ध छौँ, सङ्घ संस्थासँग जानुपर्छ भन्ने भयो। अनि हामी आमा समूहको मिटिङ बोलाइयो। फर्स्टमा आमा समूहसँग बस्यौँ। आमा समूहले, आमाहरूले पनि असाध्यै धेरै त्यो प्रति चाहिँ खुसी व्यक्त गर्नुभयो, ल म्याडम तपाईँ हुनुहुन्छ, हामीले खाइ नखाइ गरेको बचत हामी चाहिँ हाम्रो बालबालिकाको लागि विद्यालयको लागि दिन्छौँ भनेर आमा समूहले पनि पैसा जम्मा गरिदिनु भयो। अनि यस्तै विभिन्न वनबाट, सामुदायिक वनहरूबाट पनि जम्मा भएको छ। अनि व्यक्तिगत रूपमा पैसा जम्मा गर्ने बेलामा सर्वप्रथम सबैभन्दा पहिला चाहिँ खाता खोलियो। खाता खोलिसकेपछि मैले आफ्नो नामबाट गरेछु। सनराइज ब्याङ्कमा हामीले खाता खोलेका छौँ। अनि फर्स्टमा मैले 55,500 रुपियाँ जम्मा गरेर ल मैले चाहिँ यहाँबाट सुरुवात गरेँ, हजुरहरूले पनि अब यो किसिमको गर्न सक्नुहुन्छ भनेर साथीहरूलाई खाता नम्बर दिएँ। अनि क्रमिक रूपमा उहाँहरूले गर्दै जानुभयो। अनि हामीले यसरी यसरी गर्दै गयौँ र हामीसँग 15 लाख जम्मा भएपछि जग्गा मालिकसँग बसेर सम्झौता गरियो। सम्झौता गरिसकेपछि अनि 16 लाख, भोलिपल्टसम्म 1 लाख आयो, 16 लाख भयो। अनि 16 लाख उहाँलाई चाहिँ बुझाइयो। बुझाइसकेपछि उहाँले के भन्नुभयो भने अहिले त्यस्तो खालको केही छैन, अप्ठ्यारो नमान्नुहोस्, असाढ मसान्तमा हामीले लिने हो, त्यो बेलासम्म हामीलाई यतिले काम गर्नुहोस्, मेरो जग्गामा तपाईँहरूले काम गर्न सक्नुहुन्छ, असाढ मसान्तसम्म जग्गाको पैसा पनि दिने र जग्गा पनि पास गर्ने भनेर त्यो किसिमको कुरा भएको छ। र विभिन्न किसिमका सङ्घ संस्थासँग अपिल गर्ने कुरामा यहाँ एउटा वीरेन्द्रनगर स्तर लेगाउँवासीहरू जो माथि पहिला माथि बस्नुभएको थियो, उहाँहरू तल आएपछि उहाँहरूलाई पनि समेट्नुपर्छ, किनभने इतिहास बनाउने क्रममा उहाँहरूले पनि पहिला दिएको योगदानलाई हामीले सम्झेर त्यो खालको कार्यक्रम गर्दा कहीँ कतै हामी पनि छुट्यौँ कि यत्रो कार्यक्रम भएर छ, हामीलाई पनि कतै छुट्याइयो कि भन्ने कुरा हुन्छ भनेर सामान्य हामीले एउटा त्यो खालको कार्यक्रम गरेका थियौँ। र त्यो खालको कार्यक्रम अलि अगाडि नै गर्नुपर्ने थियो। त्यो कार्यक्रम लगभग फागुनको 13 गते समथिङ चिठी काटेको थिएँ मैले। विविध कारणले गर्दाखेरि हामी माथि अर्को भवन पनि सुरुवात गर्दैछौँ, त्यसले गर्दा अलि ढिला भयो कार्यक्रम। बिचमा धेरै मान्छेहरू भारतीय भूपू सैनिकहरू हुनुहुन्थ्यो, उहाँहरू कार्यक्रमलाई अब आफ्नो जागिरमा फर्कनु पर्ने भएको कारणले उहाँहरू पनि फर्किनु भयो। त्यो खालको हामीले सबैलाई समेट्न सकिएन। अहिले पनि सबैसँग चिठी पुग्न सकेका छैन। अब हामी फेरि पनि अर्को यस्तै कार्यक्रम गरेर उहाँहरूलाई समेट्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज सिद्धार्थ सहकारी हलमा चाहिँ कार्यक्रम हुँदा सिद्धार्थ सहकारी संस्थाका डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर झक्कडबहादुर पुलामीले हामीलाई चाहिँ 5,01,000 दिएर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले पैसा दिनुभएको छैन, होइन, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्भवतः त्यहाँबाट पैसा आउँछ र हल भाडा पनि निःशुल्क, त्यसपछि त्यहाँको पानीको र सामान्य चिया खर्च पनि उहाँले त्यसरी व्यवस्थापन गरिदिनु भयो। उहाँलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर अब सम्पूर्णले हाम्रो कामलाई तपाईँले गरेको काम चाहिँ सराहनीय छ, हामी चाहिँ साथ दिन्छौँ। सबै ठाउँबाट यसरी आइरहँदा आफूले पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ आफूलाई त्यो दृढ विश्वासका साथ म लागिरहेको छु। हेरौँ कतिसम्म सफल हुन्छु। अब साथ सहयोग हजुरहरू सबैले साथ सहयोग गर्नुभयो भने मैले भने जस्तो फेनीकाँडामा एउटा स्कुल भौतिक संरचना मात्रै नभएर मैले शैक्षिकलाई पनि जोड्नेछु। मैले आज एउटा त्यो प्रेजेन्टेसनमा पनि भनेको छु, अहिले जुन भवन भइरहेको छ त्यो भवनलाई हामीले छात्रावासको रूपमा पनि प्रयोग गर्ने र भावी चाहिँ कृषि त्यो क्षेत्रमा धेरै पोहोरदेखि राख्नु भएको छ, कृषि क्षेत्रलाई विस्तार गर्नुपर्छ अनि हामीले त्यहाँको कृषि उत्पादनलाई पनि फोकस गर्ने खालको कार्यक्रम हुनु पर्यो, त्यो खालको पढाइ चाहियो भन्नुभएको छ। त्यसमा पनि म प्रयास गर्नेछु र त्यो भवन चाहिँ अहिले माथि बनिसक्यो, अब त्यो कामै हुँदैन भन्ने चाहिँ छैन, त्यसलाई फेरि पनि प्रयोग गर्न सकिन्छ। त्यहाँबाट लगभग 5 मिनट मात्रै छ, फरक छैन। केही वर्ष चाहिँ त्यहीमा बस्नुपर्ने बाध्यता छ। विभिन्न किसिमका बाध्यताका बावजुद मलाई समस्या आयो, त्यसपछि मैले सोच्न विकल्पका रूपमा मैले सोचेँ र प्रयोग गरेँ र मैले सोचेको कुरालाई विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, त्यहाँको जनप्रतिनिधि सबैले पोजिटिभ रूपमा सोचिदिनु भयो। तपाईँले गरेको काम चाहिँ राम्रो छ, हामी गर्न सक्छौँ भनेर सोचिदिएपछि उहाँहरूको साथ सहयोग र हौसलाले म यो स्थानसम्म आएको छु। अब भनौँ लाग्छ मैले त्यो पूर्ण रूपमा आफ्नो काम पुरा गरेँ भने एउटा काम गरेँ कि जस्तो पनि मलाई हुनेछ।
हजुर, जस्तो अब बाँकी अपुग रकमको लागि कसैले सहयोग गर्छु भन्नुभयो भने तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर, हामीलाई सहयोग गर्नको लागि सिधै विद्यालयको फोन नम्बर छ 9858051689 मा फोन गरेर भन्नुभयो भने हामी चाहिँ उहाँहरूलाई सनराइज ब्याङ्कको खाता नम्बर छ, त्यो खाता नम्बर चाहिँ उपलब्ध गराइदिन्छौँ। त्यसरी भयो भने अथवा सिधै हामी राख्न सक्छौँ, त्यो सनराइज ब्याङ्कको खाता नम्बर भयो भने त्यो गऱ्यो भने पनि गर्न सक्नुहुन्छ।